www.newslaya.com.
नमस्कार अनि स्वागत छ न्युज टकमा। म हिमाल दाहाल। आज मसँग हुनुहुन्छ एकजना अग्रज पत्रकार जो विगत केही समयदेखि मृगौला रोगको समस्यासँग सङ्घर्ष गरिरहनु भएको छ। उहाँले निकै लामो समय पत्रकारितामा बिताउनु भएको छ। यिनै विषयमा रहेर उहाँसँग कुराकानी गर्छु। दाजु, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब यो के छ अहिलेको अवस्था, तपाईँको के छ भनिदिनु न।
अहिले त म रेगुलरली डायलासिसमा छु होइन। हप्ताको दुईचोटि सोमबार र बिहिबार मैले अस्पताल गएर डायलासिस गर्नै पर्छ, नत्र भनेदेखि अलिकति यो सास फेर्न गाह्रो हुँदो रहेछ क्या, त्यसले गर्दाखेरि चाहिँ डायलासिसमा रेगुलर जानै पर्छ।
योभन्दा अगाडि सुगर थियो यहाँलाई, त्यस पछाडि अर्को एउटा के बिरामीले पनि बिचमा अलि समस्या पारेको थियो नि।
होइन, बिचमा यो 72 सालतिर ग्यास्ट्रोप्यारासिस भन्ने एउटा रोगले मलाई चाहिँ निकै राम्ररी चाहिँ सतायो। 3-4 महिनै म अस्पताल बसेँ। त्यो चाहिँ अब काठमाडौँ टिचिङ गएपछि निदान भयो। अहिले चाहिँ एक्कासी फेरि यो राति राति अलिक सास फेर्न गाह्रो हुने थाल्यो। अनि गएर चेक गराएको, अनि तत्काल चाहिँ नि यो त डायलासिस गर्नुपर्छ भनेर अस्पतालमा भर्ना गरिदियो। अनि अस्पतालले भर्ना गरिदिएपछि अनि डायलासिसमा बसेँ म।
कतिचोटि डायलिसिस भइसकेको छ?
अहिले भनौँ न झन्डै झन्डै एक महिना चाहिँ डायलासिस भइसक्यो मेरो, हप्ताको दुईचोटि हुन्छ।
भनेपछि अब यो समस्याको निदान भनेको चाहिँ के हो त? डायलिसिस कहिलेसम्म गर्ने भन्ने त टुङ्गो भएन।
अब यो यसको निदान भनेको नै कि त किडनी ट्रान्सप्लान्ट गर्नु नै हो, नत्र भने अर्को विकल्प छैन। नभए रेगुलरलाई चाहिँ नि यसले सताइरहन्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ नि अब डायलासिसमा बसिरहनु पर्ने रहेछ।
डायलिसिसको लागि अहिले कति खर्च लागिरहेछ?
हरेक पटकमा 3 देखि 4 हजार खर्च लाग्छ औषधि सौषधिको लागि। त्यो मेसिनको लागि चाहिँ तिर्नु पर्दैन, त्यो चाहिँ अब नेपाल सरकारको निःशुल्क भएको कारणले गर्दाखेरि त्यो डकुमेन्ट्सहरू सबै पेस गरिसकेपछि निःशुल्क हुँदो रहेछ। तर दैनिक जुन बेला चाहिँ डायलिसिसमा गएर बस्नुपर्छ त्यतिखेर 3,000देखि 4,000 5,000सम्मको औषधि लाग्छ, त्यो चाहिँ सबै खरिद गर्नै पर्छ।
महिनाको 40-50 हजार रुपियाँ औषधिमा लाग्यो।
त्यो औषधि निरन्तर लाग्छ,
सरकारले निःशुल्क गरिदिएको थिएन भने त त्यो त 1 लाखभन्दा बढी हुन्थ्यो होला।
बढी हुन्थ्यो, तिर्न नसक्ने अवस्था नै हुने रहेछ, बिरामीलाई गाह्रो हुने रहेछ।
अब यो डायलिसिस पनि अब धेरै समस्यै भयो। 40,000 रुपियाँ छ खर्च।
हजुर,
अब त्यसको आम्दानी चाहिँ कसरी मेन्टेन गरिरहनु भएको छ?
अहिले त छोरीको भनौँ कमाइबाट मैले चाहिँ काम गरिराखेको छु। अब आफ्नो आय स्रोत त छैन, अब छोरीको आय स्रोतबाट बेहोरिराखेको छु।
छोरी कति वर्ष, के गर्छिन्?
छोरी अहिले 25 वर्ष लाग्यो, अहिले प्रभु ब्याङ्कमा काम गर्दैछ। उसको तलबबाट मलाई मेन्टेन भइरहेछ।
कति कमाउँछिन्?
त्यो 20-25 हजार तलब छ। अनि उसको फेरि आफ्नो कलेज पढ्ने त खर्च पनि आफूले बेहोर्नु परिरहेको छ, ऊ आफैले बेहोर्छ।
खर्च चाहियो।
अनि मलाई चाहिँ यता चाहिँ डायलासिसको लागि चाहिने आवश्यक खर्च पनि उसैले बेहोरिराखेको छ। अनि घर खर्च पनि सबै उसैले बेहोर्नु परिराखेको छ। उसलाई पनि तनाव, एक किसिमको तनाव छ,
भनेपछि महिनाको 25,000को तलबले छोरीले घर खर्च, तपाईँको लागि महिनाको 30-40 हजार रुपियाँ, 40-50 हजार रुपियाँको खर्च अनि आफ्नो पढाइ खर्च बेहोरिरहनु परिरहेछ।
बेहोर्नु पर्छ।
तपाईँ एकजना मात्रै छोरी?
एउटा मात्रै छ।
छोरी। अब भनेपछि अब महिनाको तपाईँको छोरीले कमाउनुहुन्छ, त्यसले त पुग्दैन रहेछ नि।
होइन, धान्न गाह्रो छ, निकै निकै गाह्रो छ। त्यसले गर्दाखेरि अब साथीभाइहरूसँग मैले भन्नुपर्ने अवस्था आइसकेको छ। अब मैले के गरेँ, कि त मैले डायलिसिस छोडेर बस्नुपर्ने भयो, होइन भनेदेखि डायलिसिस
हुँदैन भनेर कि त माया मारेर छोड्नु पर्ने।
माया शरीरै माया मारेर बस्नुपर्ने अवस्था आयो, होइन भनेदेखि साथीभाइहरूसँग उगार्नुको विकल्प मैले केही पनि देखेको छैन।
जस्तो तपाईँ अब राससमा निकै लामो समयदेखि आबद्ध र त्यहाँ काम गर्दै हुनुहुन्छ, के तलब छ?
त होइन, तलब हुँदैन, हाम्रो चाहिँ समाचार लेखे बापत पैसा आउने मात्रै हो।
पारिश्रमिक छ?
अब राससमा मैले लगभग भनौँ न 28 वर्ष काम गरेँ। 28 वर्षमध्ये एक वर्ष चाहिँ मेरो बिचमा ज्ञानेन्द्रको पालामा गरिनँ होइन, त्यो बेला बाहेक 27 वर्ष मेरो लगातार चाहिँ 31-32 वर्ष पत्रकारिता कालमा मैले 27-28 वर्ष चाहिँ राससमा काम गरेँ र अहिले पनि निरन्तर अब राससमा काम गरिरहेकै हो।
तर पनि अब राष्ट्रले पत्याएर पनि मलाई चाहिँ स्थायी गरेन। स्थायी नगर्नुको कारणले गर्दाखेरि मैले तलब पाउने कुरा भएन। अनि स्ट्रिङ्गरकै रूपमा काम गर्दाखेरि चाहिँ अनि समाचार लेखेर समाचार प्रयोग भयो भने पैसा आउँछ, नभए आउँदैन।
भनेपछि कस्तो लाग्छ दाजु, अब यो एउटा त लामो समय 27-30 वर्षको एउटा जुन एउटा ऊर्जाकालीन समय हो, त्यो चाहिँ एउटा संस्थालाई व्यतीत गरिदिनु भयो, त्यो संस्थाले अहिलेसम्म स्थायी गरेको छैन। काम पैसा समाचार पठायो आयो त्यस भने पैसा आउँछ, नभए आउँदैन। अब एकातिर छोरीको सानो थोरै कमाइले सबै खर्चहरू धान्नु परेको छ, कस्तो लाग्छ?
होइन, यो मलाई त कहिले कहिले के लाग्छ भनेदेखि अब परिवर्तन जुन ढङ्गले हामीले चाहिँ अपेक्षा गरेर परिवर्तन अथवा राजनीतिक परिवर्तनको सङ्घर्ष गऱ्यौँ, त्यो त्यतिखेर पञ्चायती कालमा पनि हुने खानेको लागि परिवर्तन रहेछ। अहिले पनि हुने खाने र बोल्नेहरूको लागि मात्रै चाहिँ त्यो परिवर्तन चाहिँ सार्थक भएछ जस्तो मलाई लाग्छ। किनभने अब मैले भनौँ भने मैले अब 28 वर्ष कार्यकालमा 27 वर्ष मैले राजमा काम गरेँ, राजले फेरि निरन्तर मलाई पत्याइरह्यो, तर पनि मलाई किन स्थायी गरेन त भन्दाखेरि मैले चाकरी गर्नुपर्ने रहेछ नि त, अथवा जुन पञ्चायत कालमा हुन्थ्यो त्यही गर्नुपर्ने रहेछ, अथवा मेरो चाहिँ कोही मान्छे ठुलो नभएको कारणले गर्दाखेरि चाकरी नपुगेको कारणले म स्थायी नभएको हुन सक्छु, तर मैले चाकरी गरिनँ। अब मभन्दा 3 वर्षपछि चाहिँ जागिरमा पसेकाहरू महाप्रबन्धक भएर निस्किसके, धेरैजना मान्छे त्यसरी महाप्रबन्धक भएर निस्किसके। अब म चाहिँ अहिलेसम्म पनि स्ट्रिङ्गर छु। भनेपछि त्यो संस्थाले बेइमानी गरेकै हो भन्छु म चाहिँ, संस्थाले चाहिँ न्याय गरेको भन्दिनँ म। किनभने फेरि संस्थाको लागि मैले अब यही इटहरीमा पनि चाहिँ करोडभन्दा बढीको जग्गा चाहिँ उपलब्ध गराइदिएको छु। त्यो मेरो गुडविलको कारणले चाहिँ त्यो संस्थाले चाहिँ जग्गा प्राप्त गरेको हो नि। तर पनि संस्थाले अहिलेसम्म पनि न्याय गर्न सकेको छैन।
के आश छ केही गर्ला भन्ने?
छैन, छैन, आश छैन। किनभने त्यो गर्ने स्थिति नै मैले देखिनँ क्या। खै अहिलेसम्म अब गर्ने हो भनेदेखि त गर्नुपर्ने हो नि, मेरो ऊर्जाकालीन समयमै उनीहरूले गर्नुपर्ने हो, तर पनि गरेन।
त्यही त, तपाईँ अब धेरैले पत्रकारिता छोडिसक्यो, तपाईँसँगै सुरु गरेका मान्छेहरूले धेरैले पत्रकारिता छोडेर कसैले के व्यवसाय गर्न थाले, कसैले के गर्न थाले, तर तपाईँ निरन्तर पत्रकारितालाई नै मुख्य पेसा बनाएर अगाडि बढिरहनु भएको छ। र यो अहिलेको अवस्थामा गाह्रो छ र एउटा संस्थाले पनि त्यो अनुसार सेवा सुविधा दिएको छैन। बिरामी भयो, बिरामी भइसके पछाडि अब अहिले मागेर उपचार गर्नुपर्ने अवस्था आएको छ। यो सबै हेर्दाखेरि अब पत्रकारितामा के आश छ?
यो पनि एक किसिमको नसा रहेछ क्या। यो काम गर्दै जाँदाखेरि समाचारहरू आउँदाखेरि खुसी हुने, अलिक समाजसेवा गरे जस्तो चाहिँ आफूलाई अनुभूति हुने, त्यति मात्रै हो। नत्र भनेदेखि यो कमाइ गर्ने अथवा राम्रोसँगको चाहिँ वृत्ति विकास होस् भन्ने ढङ्गको काम चाहिँ यसबाट मैले देखिनँ। तर पनि यो एउटा के हो भनेदेखि एउटा नसा जस्तो हुँदो रहेछ। अनि काम गर्दै गयो, समाचारहरू छापिएर आउँदाखेरि, समाचारहरू आउँदाखेरि चाहिँ खुसी हुने क्या, होइन मैले उहाँ तपाईँहरूको लागि चाहिँ मैले समाचार लेखिदिएँ भन्ने जस्तो चाहिँ अनुभूति आफूलाई चाहिँ फिलिङ हुने। त्यसले गर्दा मात्रै खुसीको पेसा व्यवसाय जस्तो लाग्यो क्या मलाई यो।
जस्तो अब यो तपाईँको पत्रकारिताको करियरमा 30 वर्षको अवधिमा के पाए के गुमाए जस्तो लाग्छ?
होइन, पाउनु त मैले अब धेरै कुराहरू पाएँ, धेरै चाहिँ मान्छेहरू चाहिँ आफूले बनाएको छु, त्यो नै सम्पत्ति भन्छु म, होइन। अब साथीभाइहरू धेरै चिनजानमा छन्, देशभरिकै साथीहरू चाहिँ चिनजानमा छन्, त्यो एउटा चाहिँ सम्पत्ति हो कि नत्र भने म त्यो पत्रकारिता फाँटमा चाहिँ नलागेको भएदेखि म त्यत्रो चाहिँ देशभरि चिनिने पनि थिइनँ होला। अहिले अब नेपाल पत्रकार महासङ्घले पनि केन्द्रले पनि प्रेस स्वतन्त्रता सेनानी भनेर सम्मान गरेको छ। त्यो पनि एउटा चाहिँ गुडविल नै हो भन्छु, होइन। किनभने जीवनमा जुन गरियो, काम गरियो, परिवर्तनको लागि काम गरियो, त्यो चाहिँ अब महासङ्घले पनि पत्यायो, होइन। मभन्दा धेरै पहिलाका चाहिँ पनि पत्रकार साथीहरू हुनुहुन्थ्यो, तर पनि उहाँहरूले अहिलेसम्म त्यो प्रेस स्वतन्त्रता सेनानी प्राप्त गर्न सक्नु भएको छैन। किनभने मैले जुन जति गरेँ त्यो पर्याप्त चाहिँ मैले कामहरू गरेको छु भन्ने मलाई लाग्छ।
तर नाम भयो, तर त्यही अनुसारको सेवा सुविधा र पारिश्रमिक चाहिँ भएन।
नाम चाहिँ भयो, होइन, मान्छेले सबैले चिने, तर सेवा सुविधा भन्ने चाहिँ अब त्यो राज्यले एउटा नीति बनाउनु पर्थ्यो, तर राज्यसँग अझसम्म नीति बनेन। जसरी 30 वर्ष पञ्चायतकाल हामीले फ्याँक्यौँ, अहिले ठ्याक्कै 30 वर्ष भइसक्यो भनौँ न यो पञ्चायत फ्याँकेको पनि। अहिले पनि ठोस ढङ्गले चाहिँ सबैले समान रूपमा न्याय पाउनुपर्छ भन्ने नीति चाहिँ राज्यले बनाउन सकेन। त्यो जसको कारणले गर्दाखेरि मान्छेले हिजो जुन ठाउँमा थियो आज पनि त्यही ठाउँमा छ, होइन। हिजो माटो काट्ने मुसहर कहाँ छ भन्दाखेरि अहिले पनि माटो काट्ने मुसहर माटो काटिरहने राखेको छ। उसको पनि अलिकति चाहिँ जीवनमा परिवर्तन आउनु पर्थ्यो भन्ने हो, तर राज्यले त्यो सोच बनाएन, होइन। राज्यसँग त्यो ठोस नीति नै छैन, काम गरे बापत न्याय पाउन सकेन, होइन। कि चाहिँ अब गुन्डागर्दी नै गर्न सक्नु पर्यो, होइन भनेदेखि त अर्को विकल्पै देखिएन।
पत्रकारितामा लागेर केही केही मान्छेले त कमाएछन् नि, होइन?
होइन, कमाउनेले कमाउँदा छन्, जहाँसुकै पनि अब त्यो मनोवृत्तिमा भर पर्ने कुरा रहेछ, अब कोही तुरुन्तै अब भनौँ न, अब मसँगै चाहिँ मैले सिकाएको भाइ बहिनीहरू अब कार कुदाएर हिँडिराखेका छन्, म अब सकिराखेको छुइनँ, म साइकल पनि कुदाउन सकिराखेको छुइनँ, किनभने मसँग त्यो त्यसरी चाहिँ आम्दानी छैन, किन आम्दानी पनि हुनु पऱ्यो, अनि न त्यो हुनु पऱ्यो, त्यसले गर्दाखेरि चाहिँ गाह्रो रहेछ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ, कसलाई के भन्न चाहनुहुन्छ यो समयमा?
होइन, अब म यो अवस्थामा अब काम गर्दा गर्दै हिँड्दा हिँड्दै 81 चाहिँ अब मृगौलाको समस्या देखियो। अब साथीभाइहरूले मेरो यो अवस्थाबाट मुक्तिको लागि सहयोग गरिदिएदेखि हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको छ र साथीभाइहरूले खुलेर सहयोग गरिदिनु भयो हुन्थ्यो भन्ने चाहिँ मेरो अपेक्षा छ।
हस्, हामीलाई समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
धन्यवाद छ।